Please watch GS News Pokhara.
Telecom विभिन्न सुरक्षा निकायहरू, हाम्रा मुख्य प्रायोजकहरू, सहप्रायोजकहरू, पोखरा पर्यटन परिषद लगायत पर्यटन सङ्घ संस्थाहरू, स्थानीय यो 26औं पोखरा सडक महोत्सवलाई पनि भव्य र सभ्य सफल पार्न यहाँहरूको विगतको जस्तै साथ, सहयोग र सल्लाहको अपेक्षा रेवान पोखरा।
अनि यहाँ के पूजा गर्नुभएको नि? के पूजा गर्नुभएको नि? कुल पूजा? ए। भेडा पनि काट्नुहुँदैछ, होइन? भेडा काट्नुहुन्छ?
हजुरको परिचय दिनु न।
म कुलबहादुर शेरपूजा, इन्डिया आर्मीको भोपू है, रामबजारमा बस्छु। र आज हाम्रो यो कुल पूजाको विषयमा म छोटकरीमा भन्न चाहन्छु है।
पानी
हाम्रो कुल पूजा गर्दाखेरि मङ्सिरको महिना अथवा जेठको महिना के अरे पूर्णी पारेर, उजेली पारेर, मङ्गलबार पारेर पूजा गरिन्छ है।
मङ्गलबार।
अनि तिनजना पुजारी, एकजना
दिदी भयो, अलिकति होइन होइन, धेरै छ उता केटाहरू।
के अरे पुजारी महिला,
बोतल छैन
बोतल लैजाने हो, लैजानु रहेछ।
उहाँले जान राख्नुहुन्छ है।
म बोतल ल्याइदिन्छु।
पूजा गर्नुभन्दा पहिला छाङ राख्नु, जान राख्नुहुन्छ। अनि हामीले तिनजना पुजारी अनि एउटा लामा झाँक्री हुनुहुन्छ। हामीले रातभरि अनि बेलुका 12 बजेबाट भोलि बिहान दिनभरि बेलुका बल्ल सिद्धिन्छ हाम्रो कुल पूजा। र हाम्रो कुल पूजामा यी सामानहरू यहाँ के अरे एउटा भाले, कुखुराको भाले बासेको चाहिन्छ। त्यो 12 बजे पूजा गर्नुपर्छ राति। त्यसको बाद बिहान उज्यालो आउने बेलामा अलिअलि चरा बाज्छ नि, त्यो अलिअलि झिमझिम उज्यालो हुने बेलामा बल्ल फेरि हामीले साँड, भेडाको साँडको पूजा गर्छ। त्यसपछि उज्यालो भएपछि घरबाट हाम्रो पुजारी छ्यामा यो जान छान्ने लिएर अनि यो यस्तो यो पूजा गर्नुभन्दा पहिला उठाएर राखेको हुन्छ, पूजा यसरी चढाउँला भनेर यो लिएर आउनुहुन्छ। त्योभन्दा पहिला कोही आउनु पाइन्न। हाम्रो छ्यामा पुजारी के अरे आएर यो लिएर जान लिएर नआएसम्म अरू कोही आउनु पाउँदैन। र उहाँ आएपछि उहाँलाई प्रसाद, उहाँले प्रसाद चढाउनुहुन्छ, हामीले पनि प्रसाद दिइन्छ। र फेरि त्यसपछि झाँक्री आउनुहुन्छ, झाँक्री बस्नुहुन्छ है।
ओहो छाङ
त्यसपछि पाहुनाहरू आउनुहुन्छ, थुप्रै पाहुनाहरू बोलाएको हुन्छ, पाहुनाहरूले प्रसाद चढाउनुहुन्छ।
मिठो हो, मिठो हो नि, चिनी हालेको त होइन,
प्रसाद चढाएर फेरि झाँक्री बस्नुहुन्छ। झाँक्रीले ओखाबाटै
कोदो कोदो।
चिनी हालेको होइन।
पुरा यो हाम्रो कुल पूजाको गुरुङहरूको पुरा वेद पढेर कुल पूजा गर्नुहुन्छ उहाँहरूले।
ओहो ल एउटा
हामीले प्रत्यक्ष पक्का ग्रहणमा सामानहरू सजाएर पूजा गर्नुपर्छ हामीले
उहाँ म्याग्दीदेखि आएको यो छाङ चाहिँ चाहेन भने त
है। र दिनभरि उहाँ झाँक्रीले
त्यो पानी दे त कान्छी,
लानुहुन्छ। उहाँले ओखा भन्नाले हाम्रो देउता कर्पाके बाबा, उहाँको फ्यामिली जेठी रैमासिनी, कान्छी फिमला, के अरे जेठा नामचन कान्छा कुल, अनि साइला भूमे, खालाको भूमे भन्नाले हामीले खेतहरू खेतबाली उठाएर एक ठाउँमा जम्मा गरिन्छ, कुटिन्छ होइन, त्यसलाई पूजा गरिन्छ।
सानो पो रहेछ।
फेरि हो त्यो स्याहार गर्ने हाम्रो साइला भूमे, खालाको भूमे भनिन्छ उहाँलाई।
विवरण हुँदैछ बिचरा।
र उहाँलाई पनि एउटा भालेले पूजा गरिन्छ। त्यसो गरी हामीले कुल पूजा गरिन्छ। सबै पाहुनाहरूलाई यही पूजा गरेको साँडको प्रसाद, भात, दाल, सब्जी जे जे बन्छ सबै पाहुनालाई खुवाएर दिनभरि रातिसम्म, रात नपरेसम्म पूजा हुन्छ। यो पूजा सिद्धिएपछि बल्ल फेरि घरभित्र जान्छ। घरको कुल त्यहाँ बस्ने ठाउँमा फेरि झाँक्री बस्छ। बसेर उहाँ गएर बल्ल हाम्रो सिरौ, घरको सिरौ भन्ने हुन्छ देउता, उहाँहरूलाई झाँक्री बसेर उतारेर त्यो उहाँहरूले फेरि के भन्नुहुन्छ, के गल्ती छ कि छैन, कि खुसी छन् कि छैनन् भन्ने कुराहरू, आशीर्वादहरू यसो गर्नु यसो गर्नु भनेर सबै आशीर्वाद दिनुहुन्छ। हाम्रो सिरौबाहरूले पनि कुल पूजा गर्दाखेरि के अरे कुलदेवता जेठा रामचन्द कान्छा कुलो कर्पाके बाबा जेठी रैमासिनी कान्छी फिमला उहाँहरूको परिवारै हुन् के। पहिला हाम्रो कर्पाके बाबाले 9 भाइ छोरा जन्माएको हुन् है। 9 भाइ छोरामा 4 भाइ छोरालाई आशीर्वाद दिनुभएको छ, बाँकी लाई आशीर्वाद दिएनन् होइन। त उनीहरू कोही के बिमार भएर बित्नुभयो, कोही के बिमार भएर बित्नुभयो उनीहरू। र हाम्रो जेठा रामचन्द कान्छा कोलो साइला भूमे भन्नाले फालाको भूमे भन्ने हुन्छ। उहाँहरूलाई हामीले वर्ष सकेसम्म 3 वर्ष 3 वर्ष पूजा गर्ने, सकेन भने 7 वर्ष 5 वर्षमा फेरि हामीले यसरी पूजा गर्ने।
अनि यो छ्याङ पनि छान्नु हुने रहेछ, यो बारेमा भनिदिनुहोस् न।
अब यो छाङ पनि पूजा हुनुभन्दा एक हप्ता पहिला क्षमाले मङ्गलबारको दिनमा उजेली पारेर यो जान झार्नुहुन्छ है।
ए बाबु त हेर्नुहोस् त, रिटो बाबु त हेर्नु पर्छ
यो पुजारी घरको मुली पुजारीले यो चढाएको
यसलाई
भन्छ छाङ। यो छाङ
मलाई हेर्दा हेर्दै गर्छ क्या।
पूजा गर्नुभन्दा पहिला यो
के गर्न आँट्ने हुन्छ?
सोमबारको दिन, ए आइतबारको दिन यो पोकाएर राति सबै सुतेको बेलामा कसैले नथपाउने गरेर त्यो पोकाएर त्यो यसमा राखेर राख्छ। जब पूजा हुन्छ त्यसलाई लिएर आएर सबै सजाइन्छ, गरिन्छ। यो छाङ सबै पाहुनाहरूलाई चढाइन्छ, यहाँ पनि उतालाई पनि चढाइन्छ। त्यो
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
Cheers.
धनको स्रोत हो। सबैले भनेको धनको स्रोत। हाम्रो यो देश यति ठुला भए पनि तर हुँदैछ युवाहरू जनशक्ति पलायन। गाउँ र सहर खाली हुँदै जानु आफैमा विडम्बना छ। हाम्रो जीवनकालको छोटो समयमा धेरै राजनीतिक
युवा टेलिकम